तपाईँको यो प्रश्नलाई मेरो एकदमै आपत्ति होइन, म यो तपाईँको यो प्रश्न फिर्ता लिनुहोस्।
महाधिवेशन नगरेको अवस्थामा सुन्न,
म तपाईँको यो प्रश्न फिर्ता नलिकन एक शब्द पनि उच्चारण गर्दिनँ। मैले प्लिज तपाईँले ऐ गरे वैधानिक होइन भन्ने शब्द फिर्ता लिन्छु भन्नुभयो भने म अगाडि जान्छु, नत्र म जान्न।
मैले भन्दा के छु, मैले भनेको होइन यो।
तपाईँले ऐको शब्द फिर्ता लिनुहुन्छ भने म अगाडि जान्छु, नत्र भने जान्न।
ल मैले क्वेसन,
स्वीकार्नुहोस्। होइन, आरोप होइन, होइन, मैले न न न न न न न तपाईँले फिर्ता लिनुपर्छ।
मैले क्वेसन चेन्ज गरेँ, सुन्नु, मैले क्वेसन यसलाई चेन्ज गरेँ। प्रश्न फिर्ता होइन, म यसलाई स्पष्ट पार्छु।
होइन, उहाँले प्रश्न यसलाई त्यहाँ डिलिट होइन, एकछिन डिलिट नगर्नु हो, अहिले त्यो डिलिट तोडमोड नगर्नु होला। वैधानिक होइन भन्नुभयो नि, त्यो चिज म फिर्ता लिन्छु नभनेसम्म म अगाडि जान्न।
होइन, म यो क्वेसनलाई फेरि दिन्छु। म त सुन्नुहोस् है, के छ कुरा सुन्नुहोस् है मान्यज्यू, सुन्नु न एउटा क्वेसन।
त्यो फिर्ता लिनुहोस् भने नत्र हुँदैन। म तपाईँले अहिले वैधानिक होइन यो दल भनेको चिज फिर्ता नलिएसम्म म अरू ठाउँमा तपाईँलाई भेट्दा पनि म तपाईँसँग म तपाईँको क्यामेराकै अगाडि नपर्न सक्ने सम्भावना भयो।
म त्यसर्थ मैले के होइन, मैले के भन्दैछु भने सुन्नु न,
आज निर्वाचन आयोगमा दर्ता भएर दुई दुईवटा चुनाव, अझ तिनवटा चुनाव होइन,
त्यो मैले त्यो अर्थमा भनेन, मैले के अर्थमा भन्दैछु सुन्नु न, के भन्दैछन् भने सुन्नु न, ठिक छ, त्यो शब्द शब्द मोडिफाइड, सुन्नुहोस् है।
त्यो शब्द फिर्ता लिनुहोस् अनि फिर्ता होइन, फिर्ता हुँदैन। फिर्ता वैधानिक होइन भन्ने शब्द फिर्ता लिन्छु भन्नुहोस् अनि।
प्रथम यो महाधिवेशन गर्दै हुनुहुन्छ, यसलाई लिइसके पश्चात अब रास्वपाको रोडम्याप के हुन्छ र जसले तपाईँहरूलाई एउटा क्लब हो भन्थे या समूह भन्थे तिनीहरूलाई कसरी जवाफ दिनुहुन्छ? मेरो प्रश्न यो हो कि
ल उसो भए ठिक छ, भोलि हो उद्घाटन सत्र, 10 गते सकिँदैछ, भयो त वैधानिक, तपाईँले खोजे वैधानिक भयो त, भयो, सक्यो त।
जसले तपाईँहरूलाई क्लब भन्थे तिनीहरूलाई के भन्नुहुन्छ?
क्लब भन्नेलाई 182 सिट हेर्नु भन्छु।
चितवनवासी उत्साहित छन्, आम प्रतिनिधि उत्साहमा छन् र सँगसँगै हाम्रा माननीयज्यूहरू पनि उत्साहित नै हुनुहुन्छ, केन्द्रीय पदाधिकारीदेखि लिएर अब आउने नयाँ कमिटीका आकाङ्क्षीहरू पनि उत्साहित छन्। हामी संक्षिप्त कुराकानी गर्दैछौँ। प्रतिनिधि सभा माननीय पनि यो होइन, तर हामी हरि ढकालसँग संवाद गर्छौँ अबको रास्वपाको रोडम्याप के हो, किनकि रास्वपालाई आज या कुनै पार्टीको संज्ञा दिइएको थिएन, एउटा भनिएन, समूह बनेको थियो। अब रास्वपा कसरी अगाडि बढ्छन्, रास्वपाको अनि स्वागत छ। अब हामी अन्तिम चरणमा छौँ, हामी महाधिवेशनको पूर्व सन्ध्यामा कुरा गर्दैछौँ। महाधिवेशनको तयारी लगभग सबै सम्पन्न भइसकेको हो।
स्थानीय समन्वय उपसमितिको जिम्मेवारी पार्टीले मलाई दिएको थियो। अघिल्लो राष्ट्रिय भेलाको संयोजकको जिम्मेवारी पार्टीले मलाई दिएको थियो। अघिल्लो राष्ट्रिय भेलाको मेरा अनुभवहरू यो महाधिवेशन गर्दै गर्दाखेरि स्थानीय समन्वयमा मैले खर्च गर्न पाएको छु। अहिलेसम्म देशैभरिबाट र प्रवासबाट चितवन प्रतिनिधिहरू आउने क्रम जारी छ। सम्भवतः भोलि 1 बजेसम्म नै यो रहिरहन्छ। 3900 प्लस प्रतिनिधि लगभग रहने, प्लस प्रतिनिधि रहने लगभग निदो तय भइसकेको छ।
3900
प्रतिनिधिहरू आइरहनु भएको छ। अहिले तपाईँले सुरु गर्दै गर्दा चितवन गर्मी छ भन्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानी यतिखेर वातावरणीय हिसाबमा पनि गर्मी नै छ, राजनीतिक हिसाबमा पनि गर्मी छ। पहाड र हिमालबाट आउनुभएका प्रतिनिधिहरू वातावरणीय हिसाबको गर्मीमा अलि आत्तिनु भएको छ, तर राजनीतिक हिसाबको गर्मीमा उहाँहरू पनि उत्साहित हुनुहुन्छ। तयारी 70-75% लगभग तयारी हामीले सम्पन्न गरेका छौँ। बन्द सत्र हुने ठाउँका हलहरू सजावटका कामहरू भइराखेका छ। चितवनका होटलहरू अहिलेसम्म आइपुग्दा बुकिङलाई अलि गाह्रो हुन थालिसकेका छ। होटलहरू खचाखच
एसी त पाउनै छोड्यो।
भरिभराउ भइराखेका छन्। सहजताका लागि हामीले चितवन जिल्ला पार्टी कमिटी र चितवनका सबै पार्टी सङ्गठन कमिटीहरू यो महाकुम्भमा, यो महामेलामा, पार्टीको महाउत्सवमा अहोरात्र खटिराखेका छन् र पाहुनाहरूका लागि सबभन्दा पहिला चितवनले हाम्रा प्रतिनिधिहरूलाई पाहुनाको रूपमा हामीले पाहुना भनेका छौँ। चितवनमा आउनुहुने प्रतिनिधि पाहुनाहरूलाई को व्यवस्थापनमा सिङ्गो पार्टी कमिटी अहिले खटिराखेका छ, लागिराखेका छ।
जस्तो कि खुल्ला चौरमा जसरी हामीले टेन्टहरू देखिरहेका छौँ, लगभग तपाईँले भने जस्तै तयारी त लगभग अन्तिम चरणमा छ। तर हामीलाई एउटा प्रश्नवाचक चिन्ह दिमागमा के खेलिरहेको छ भने तपाईँले भने जस्तो 4200 त प्रतिनिधि मात्रै आउँदै हुनुहुन्छ, अब 3900 भन्नुभयो होइन,
4200 प्लस।
4200 प्रतिनिधि हुँदै गर्दाखेरि रास्वपाको यो केन्द्रबिन्दु चितवनमा रवि लामिछानेको स्थल त हो नै, तर त्यो सँगसँगै बालेन्द्र शाह बालेन आफै नै आउँदै गर्दा त्योभन्दा सुपरस्टार या मेगा स्टार ककटेल के हुनसक्छ? रवि र बालेन एकसाथ मैदानमा उत्रिँदै गर्दा, स्टेजमा उत्रिँदै गर्दा आम चितवनवासी त सर्लक्कै उर्लेर आउनुहुन्छ होला, त्यो व्यवस्थापन त्यो धान्न सक्छ?
हामीले धन्यवाद, यो प्रश्नको लागि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यो
हामीले पुरानो संस्कारको अन्त्य गर्नका लागि हामीले पार्टीले गाडी पठाउने गाउँ गाउँमा, जिल्ला जिल्लामा उर्दी खडा गरेर यति एउटा गाडी ल्याउनै पर्छ, यति एउटा गाडीमा आओ, यति एउटा गाडीका लागि केन्द्रले पैसा पठाएछ भनेर हामीले एउटा गाडीका लागि पनि खर्च गरेका छैनौँ। र इभन आयोजक जिल्ला चितवन जिल्लाले पनि गाउँ गाउँबाट नागरिकहरू ल्याउनका लागि गाडी पठाएको छैन। हामी हेर्न चाहन्छौँ स्वस्फूर्त रूपमा यो गर्मीयामको, यो बर्खायामको चितवनमा आउने सहभागीहरू कति हुनुहुन्छ, जसका लागि हामीले गाडीहरू खटाएका छैनौँ। व्यवस्थापकीय हिसाबका लागि प्रहरी सङ्गठन लागिराखेको छ। हाम्रो सुरक्षाकर्मी 1100 प्लस सुरक्षाकर्मीहरू हिजो अस्तिदेखि नै चितवन बाहिरी जिल्लाबाट पनि आउनु भएको छ।
सुरक्षाकर्मी कति हुनु?
हाम्रो युवाहरूको दस्ता छ, ऱ्याट विभाग छ, ऱ्याटका साथीहरू सुरक्षाका लागि स्वयंसेवकका लागि खटिनु भएको छ। प्लस हामीले 100 प्लसभन्दा बढी सुरक्षाकर्मीहरू एउटा कम्पनीलाई जिम्मा दिएर निजी कम्पनी मार्फत पनि हामीले सुरक्षाकर्मीहरू लिएर आएका छौँ। सबैभन्दा ठुलो सुरक्षा, स्वास्थ्य र बसोबास र खानपिन यी व्यवस्थाका लागि चितवन सबै प्रतिनिधिहरूलाई तयारीका साथ स्वागत गर्न उत्सुक छ। अहिले तपाईँले एउटा प्रश्न राख्नु भएको थियो, आगामी दिन संसारमा विरलै हुने घटना, यति छोटो समय 45-46 महिनाको अवधिमा अघिल्लो स्थापनाको वर्ष नै 21 सिटको दल चौथो दल बन्नु, त्यस पछाडि छोटो समयमा नै करिब 2/3 सङ्ख्या आएर सत्ता हाँक्नका लागि काबिल दल बन्नु इतिहासमा यी दुर्लभ घटना हुन्। पहिलो महाधिवेशन नहुँदा नै पार्टी पहिलो महाधिवेशन नहुँदा नै स्पष्ट करिब 2/3 स्पष्ट बहुमत करिब 2/3 नजिक पुगेर सत्ता हाँक्ने ठाउँमा पुगेको छ।
बहुमत
यस महाधिवेशनले, यो पहिलो महाधिवेशनले आगामी धेरै दशकका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तिनटै सरकार हाँक्न सक्ने क्षमता बनाउनका लागि यो महाधिवेशन ऐतिहासिक बन्नेछ। बाहिर आए जस्ता कुराहरू, समाचारका लागि शङ्का, समाचारका शङ्काहरू के छ रे, गुट र उपगुटका कुराहरू कहाँ कहाँ के रे, अब यो समायोजनका प्रक्रियामा को कतापट्टि, त्यस्तो केही छैन। हार्दिकता छ, हार्दिक एकता छ। त्यो हार्दिक एकता यो ऐतिहासिक महाधिवेशनले क्लियर देखाउनेछ। 10 गते अपराह्न पश्चात यी बीचमा आएका समाचारहरू, ती समाचारहरूलाई हाम्रो महाधिवेशनले नै खण्डन गर्छ। महाधिवेशनको व्यवहार शैली र त्यहाँभित्रका आचरणहरूले नै खण्डन गर्दैछ।
जस्तो यो गुट उपगुटको तपाईँले अघि जुन भन्नुभयो शङ्काको सुविधा त राख्न पायो, तर त्यो छ छैन तपाईँलाई के लाग्छ?
त्यसलाई अपराह्न, मैले भनिहालेँ 10 गते अपराह्न 1-2 बजेसम्म कुर्नुहोला। यी प्रश्नका समुच्च उत्तर यो महाधिवेशनले त्यही दिन दिन्छ।
धेरैले प्रश्न पनि गरिरहेका छन् कसरी सेलेक्ट गर्ने, जस्तो पदाधिकारीमा कतिले भनिरहेका छन्, अघि हुन त मनोनितको पनि 50 जनाको सम्भवतः कुरा आएको थियो, मनोनयन के हो त्यो?
यसमा दुईवटा मनोनयन 50 जना पार्टी सभापतिले
पदाधिकारीमा कतिजना मनोनयन?
मैले यसमा दुईवटा, हामीले सहमतिको पनि प्रक्रिया नै हो, महाधिवेशनमा सहमति पनि प्रक्रिया हो र सहमति भएन भने लोकतान्त्रिक अभ्यासको निर्वाचन पनि प्रक्रिया हो। ती दुईवटा प्रक्रियामध्ये अधिकतम केमा खर्च गर्ने भन्ने चिजमा हामी अधिकतम सहमति अथवा अधिकतम लोकतान्त्रिक शैली अथवा चुनाव, यी दुईटै चिजहरूमा तयार आयोजक कमिटी छ। त्यसका लागि हार्दिकता खलबल नहुने गरी, अपेक्षाहरू कुण्ठित नहुने गरी, अपेक्षाहरूलाई बन्धनमा नबाँधिने गरी, ती अपेक्षाहरू सृजनात्मक हुने गरी दुईटै प्रक्रियामा हामी जान्छौँ।
स्ट्याट्स भन्दैन न, यसको म्याथमेटिक्स के हो? कति पदाधिकारी सङ्ख्या, अन्य केन्द्रीय सदस्य कति, ठ्याक्कै टोटल कति भयो, के भयो?
158 केन्द्रीय सदस्य हुन्छन्। यसमा 7 प्रदेशको पदेन प्रदेश सभापतिहरू पदेन केन्द्रीय सदस्य रहनुभयो। 51 जना पार्टी सभापतिले थप्नुहुन्छ। यसमा पदाधिकारीको हकमा हामीले के अरे महिला एकछिन महिला सहभागिता सुनिश्चित गर्नका लागि हामीले उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतमा पदाधिकारीहरूमा अनिवार्य गरेका छौँ।
सभापतिबाटै जाउँ न,
अहिले केन्द्रीय सहमहामन्त्रीमा हामीले यो बिचमा पुगेन, प्रतिशत पदाधिकारीमा 33% पुग्दैन कि भन्ने विषयमा पनि आजको केन्द्रीय कमिटी बैठकमा घनीभूत छलफल भएको छ।
महामन्त्रीमा पनि
बन्द सत्र सुरु हुनु अगाडि अरू थप केही परिमार्जन गर्न पर्यो भने पनि पार्टी पदाधिकारी र लाई हामीले त्यहाँ पदाधिकारी
पदाधिकारीको सङ्ख्या कति रहने भयो? 19, 21
5 जना सहमहामन्त्री थपे पश्चात र त्यो मैले फ्याट्टै अहिले तपाईँले नम्बरमा भन्न सकिनँ। त्यसमा अर्को एउटा बहस चलेको छ, प्रवक्तालाई पनि पदाधिकारीको बनाउने कि राख्ने कि नराख्ने भन्या भएर अहिले सरी सहप्रवक्ता पदाधिकारी रहनु भएन, तर केही बहसहरू चाहिँ प्रवक्ता पनि पदाधिकारी रहने कि भन्ने भएर तपाईँले भने अङ्क मैले फ्याट्ट भन्न सकिनँ अहिले।
राख्ने सहप्रवक्ता सहित।
यी सबै चिजका विषयमा अझ झन् बढी घनीभूत छलफल बन्द सत्रमा हुन्छ।
अन्तिमतिर छौँ हामी। एउटा जस्तै बालेन शाह, एकैछिन ल, बालेन शाहजी सम्माननीय प्रधानमन्त्री यहाँहरूको दलको वरिष्ठ नेताले प्रथमचोटि एउटा वैधानिकता पनि पाउनु भएको छ, तपाईँले विधानमा पनि समेट्दै हुनुहुन्छ उहाँलाई।
एउटा प्रश्न मैले पनि गर्न चाहन्छु।
त्यस अर्थमा उहाँको उपस्थिति कस्तो रहनेछ? उहाँ उद्घाटन सत्रमा मात्र आउने हो कि 7, 8, 9 गते नै सँगै रहनुहुन्छ तपाईँहरूसँग?
देशको प्रधानमन्त्रीलाई हामीले कति दिन महाधिवेशनमा राखिरहने भन्ने विषय पनि होला। विगतका निरन्तरताहरू नदोहोऱ्याउने, विगतमा भएका निरन्तरताहरू नदोहोऱ्याउने पक्षमा म व्यक्तिगत तर्फबाट म चाहिँ यो सुझाव नै दिन्छु। देशको प्रधानमन्त्रीलाई 4-5 दिनसम्म एउटा इभेन्टमा राखिराखेर यसले राज्य सञ्चालनमा कति असर पर्ला। भोलि उद्घाटन सत्रमा सम्माननीय प्रधानमन्त्रीजी आउनुहुन्छ, त्यस पछाडि आवश्यक रह्यो भने बस्नुहुन्छ।
के छ
हस्,
तपाईँको महामन्त्रीमा चर्चा बाहिर आइरहेको छ, तपाईँ आकाङ्क्षी हो भन्ने कुरा, त्यो चाहिँ के हो?
अहिले मैले अपेक्षाहरू यो महाधिवेशनमा बन्देज हुँदैन, यसलाई यसरी बुझ्नु होला। अपेक्षाहरूको लाई यदि बन्देज गर्न खोज्ने संस्कारहरू लोकतान्त्रिक अभ्यास छैनन्। अपेक्षा मेरा होलान्, अरूका होलान्, साथीहरूका होलान्, ती अपेक्षाहरूलाई सही ढङ्गबाट हामी सही प्रक्रियाबाट यो महाधिवेशनले टुङ्ग्याउँछ।
तपाईँ महामन्त्रीको आकाङ्क्षी हो कि होइन ठ्याक्कै?
म पदाधिकारीको आकाङ्क्षी हो।
मेरो एउटा प्रश्न छ है मान्यज्यूलाई। मान्यज्यू, एउटा प्रश्न छ। यहाँले भन्नुभयो प्रदेशका प्रमुखहरू पदेन केन्द्रीय सदस्य हुन्छन् भनेदेखि प्रवासलाई के छ त्यो?
प्रवासका लागि यसपल्ट पनि प्रतिनिधि सङ्ख्या हामीले तोकेकै थियौँ विधानमा। प्रवासका लागि यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रवासले गरेको माया, प्रवासले गरेको योगदान र प्रवासको खटाई, अघिल्लो चुनावमा पनि प्रवासको खटाई व्यापक छ। यसका लागि जो प्रतिनिधि साथीहरू आउनु भएको छ, यो प्रतिनिधि भन्ने बित्तिकै तपाईँ केन्द्रीय समितिका का लागि त उम्मेदवार पनि हो, उम्मेदवार पनि हो। अब यसमा कोटा नै तोकेर यति चाहिँ प्रवासलाई, यति केन्द्रीय सदस्य प्रवासलाई भनेर त्यो भने जस्तो मलाई लाग्दैन। अहिले आउनुभएका प्रतिनिधि साथीहरूले सहभागी हुन पाइहाल्नुहुन्छ।
तर 10%, त्यसमा 10% भन्ने कुरा छ।
एउटा प्रश्न है, मैले छुट्याएँ सुरुमा,
10% भन्ने कुरा त्यो कहाँ जान्छ त फेरि? विधानमै लेखिएको छ प्रवासलाई 10% दिने भन्ने कुरा।
त्यसको लागि तपाईँहरू तयार रहेर उम्मेदवारी दिन सकिहाल्नुभयो नि।
हामीलाई छुट्याइदिनु पर्यो 10% फेरि त्यसको लागि।
प्रतिनिधि सङ्ख्याको आधारमा तपाईँले 10% अघिल्लो हाम्रो सांसदको समानुपातिकको कुरा गर्नुभएको होला।
समानुपातिक
यो अधिवेशनका कुरा हुन्, अधिवेशनका कुराहरूमा प्रतिनिधि आउनु भएको छ, तपाईँ स्वयं आफै उम्मेदवार भइहाल्नुहुन्छ।
आज एउटा अन्तिम प्रश्न हो है हाम्रो। यो चाहिँ के भन्दाखेरि चाहिँ आजसम्मको मितिमा हेर्दै गर्दा तपाईँहरू वैधानिक रूपमा एउटा दल होइन, वैधानिक रूपमा एउटा जुन महाधिवेशन सुन्नु न,
कसरी होइन निर्वाचन होइन, एकछिन, तपाईँको यो प्रश्नलाई मेरो एकदमै आपत्ति होइन।
महाधिवेशन नगरेको अवस्थामा सुन्नु न,
म यो तपाईँको यो प्रश्न फिर्ता लिनुहोस्। म तपाईँको यो प्रश्न फिर्ता नलिकन एक शब्द पनि उच्चारण गर्दिनँ। मैले प्लिज तपाईँले ऐ गरे वैधानिक होइन भन्ने शब्द फिर्ता लिन्छु भन्नुभयो भने म अगाडि जान्छु, नत्र म जान्न।
मैले भन्न के मैले भनेको होइन यो।
तपाईँले ऐको शब्द फिर्ता लिनुहुन्छ भने म अगाडि जान्छु, नत्र भने जान्न।
ल मैले
दोस्रो व्यक्तिले आरोपको कुरा गर्नुभयो
स्वीकार्नुहोस्। होइन, आरोप होइन, होइन, मैले न न न न न न न तपाईँले फिर्ता लिनुपर्छ।
क्वेसन चेन्ज गरेँ, सुन्नु, मैले क्वेसन यसलाई चेन्ज गरेँ।
प्रश्न उठ्यो भन्ने कुरा होला।
होइन, उहाँले प्रश्न यसलाई त्यहाँ डिलिट होइन, एकछिन डिलिट नगर्नु भयो, अहिले त्यो डिलिट तोडमोड नगर्नु होला।
प्रश्न फिर्ता होइन, म यसलाई स्पष्ट पार्छु
वैधानिक होइन भन्नुभयो नि, त्यो चिज म फिर्ता लिन्छु नभनेसम्म म अगाडि जान्न।
होइन, म यो क्वेसनलाई फेरि दिन्छु। म त सुन्नुहोस् है, के छ कुरा सुन्नुहोस् है मान्यज्यू, सुन्नु न एउटा क्वेसन,
त्यो फिर्ता लिनुहोस् भने, नत्र हुँदैन। म तपाईँले अहिले वैधानिक होइन यो दल भनेको चिज फिर्ता नलिएसम्म म अरू ठाउँमा तपाईँलाई भेट्दा पनि म तपाईँसँग म तपाईँको क्यामेरै अगाडि नपर्न सक्ने सम्भावना भयो।
म त्यस अर्थमा मैले के होइन, मैले के भन्दैछु भने सुन्नु न,
आज निर्वाचन आयोगमा दर्ता भएर दुई दुईटा चुनाव, अझ तिनवटा चुनाव होइन,
त्यो मैले त्यो अर्थमा भनेन, मैले के अर्थमा भन्दैछु सुन्नु न, के भन्दैछन् भने सुन्नु न, ठिक छ, त्यो शब्द शब्द मोडिफाइड सुन्नुहोस् है,
त्यो शब्द फिर्ता लिनुहोस् नि, फिर्ता होइन, फिर्ता हुँदैन, फिर्ता वैधानिक होइन भन्ने शब्द फिर्ता लिन्छु भन्नुहोस् न नि।
पहिला सुन्नु, प्रश्न सुन्नु न, तर प्रश्न सुन्नुहोस् है।
होइन, हुँदै हुँदैन नि।
अनि त्यसपछि जस्तै कि अहिले के छ कुरा भने नि, कतिपयले के भन्न थाले तपाईँहरूलाई भन्थे नि त, रासोपा एउटा पार्टी नै होइन, एउटा क्लब हो या फेरि चाहिँ एउटा समूह हो भन्थे होइन।
त्यही क्लब भएर होइन, त्यही
आजको दिनमा तपाईँहरूले यो महाधिवेशन गर्दै गर्दा एउटा वैधानिकता, मैले किन भन्दैछु भने महाधिवेशन नभएको दललाई अझ एउटा परिपक्व वैधानिक दल नभन्ने हाम्रो प्रचलन छ नि त, त्यो नेपालको राजनीतिक इतिहास हेर्ने हो भने। त्यस अर्थमा अब तपाईँहरू प्रथम यो महाधिवेशन गर्दै हुनुहुन्छ, यसलाई लिइसके पश्चात अब रासोपाको रोडम्याप के हुन्छ र जसले तपाईँहरूलाई एउटा क्लब हो भन्थे या समूह भन्थे तिनीहरूलाई कसरी जवाफ दिनुहुन्छ? मेरो प्रश्न यो हो कि
ल उसो भए ठिक छ। भोलि हो उद्घाटन सत्र, 10 गते सकिँदैछ, भयो त वैधानिक, तपाईँले खोजे वैधानिक भयो त, भयो, सक्यो त।
जसले तपाईँहरूलाई क्लब भन्थे तिनीहरूलाई के भन्नुहुन्छ?
क्लब भन्नेलाई 182 सिट हेर्नु भन्छु।
वार्षिक उत्सव वा चौथो स्थापना दिवस हामी मनाउँदैछौँ। चौथो स्थापना दिवस र राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन पनि भोलि हामी उद्घाटन समारोह गर्दैछौँ। मैले हिजो पनि भनेको थिएँ कि राजनीतिमा विभिन्न जिल्लाहरूको आफ्नै महत्त्व हुन्छ। मधेस आन्दोलनको लागि सिराहा वा जनकपुर होला, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो परिवर्तनको अभियानमा चितवनको महत्त्व धेरै नै छ। मैले अर्को पनि एउटा प्रसङ्ग जोडेको थिएँ कि मलाई एकजना मेरो गुरुले भन्नुभएको थियो कि चितवन न्युयोर्क जस्तो छ भनेर। यहाँ धेरै किसिमको सम्भावनाहरू छन्, अर्थतन्त्र, इनोभेसन, प्रकृति, पर्यटन, कृषि, सबै सम्भावनाले जोडिएको ठाउँ हो चितवन, यो जिल्ला, र सबै समेटिएर मिलेर बसेको। नेपालमा पर्यटनको राजधानी, अर्थतन्त्रको राजधानी, सङ्घीय राजधानी विभिन्न भए जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानी पनि हो चितवन। त्यसैले हामी यहाँ चौथो स्थापना दिवस र प्रथम राष्ट्रिय महाधिवेशनको लागि एक ठाउँमा आएर बसेको छौँ। आजको हाम्रो केन्द्रीय समितिको बैठक र स्थान परिवर्तन गरेर हामीले 2 बजे यहाँ सुरु गऱ्यौँ दियालोमा, र यसमा हामीले राष्ट्रिय महाधिवेशनको तयारी सम्बन्धमा, महाधिवेशन प्रतिनिधि सम्बन्धमा, महाधिवेशनका प्रस्तुत हुने प्रतिवेदनका सम्बन्धमा, विधान संशोधनको सम्बन्धमा र विविध भनेर 5वटा एजेन्डा राखेर हामीले बैठक सुरु गऱ्यौँ। आजको बैठक तोकिएको समयभन्दा, अपेक्षा गरिएको भन्दा निकै नै लामो रह्यो, तर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्दै हुनुहुन्थ्यो ऐतिहासिक घडीहरूमा कहिलेकाहीँ हतारो गरिँदैन भनेर। आज राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र नेपालको राजनीतिको लागि पनि महत्त्वपूर्ण दिन हो, किनकि यस देशको सङ्घीय सदन, केन्द्रीय सरकारको सुपर मेजोरिटीमा रहेको पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा भएको र यस कार्यकालको अन्तिम केन्द्रीय समितिको बैठक भएको कारणले गर्दा कतिपय कुरामा हामीले जान हतारो गरेनौँ, किनकि यो महत्त्वपूर्ण थियो। आज केही तथ्याङ्कहरू तपाईहरूको लागि महत्त्वपूर्ण होला, त्यो जानकारी गराएर र मेरा साथमा रहनुभएका हाम्रा पार्टीका माननीय द्वय, सचिवालय सदस्य द्वयको उपस्थितिमा हामी केही कुराहरू थप्नेछौँ। जस्तै अहिलेसम्म पालिकाहरू 753 मध्ये 610वटा पालिकाको अधिवेशन भइसकेको र अधिवेशन पश्चातका प्रतिनिधिहरू यहाँ आउँदै हुनुहुन्छ। प्रतिनिधिको सङ्ख्यामा अहिलेसम्म भन्नाले यो मिटिङ सुरुवात भएको अवस्था मानव अपराह्न 1 बजेसम्मको अवस्थामा 3918 जना अहिलेसम्मको अपडेटेड रजिस्ट्रेसन आएको, जुन भेरिफाई गर्न बाँकी छ, कतिवटा डुप्लिकेसन हुनसक्छ, तर दस्तुर तिरिएको यति छ र 5000को दरले उहाँहरूले तिर्दै हुनुहुन्छ। 6वटा प्रदेशको अधिवेशन सकिसकेको छ। मध्य प्रदेशको केही प्राविधिक कारणले गर्दा बाँकी रह्यो, तर सहभागितामा लगभग लगभग सन्तुलित सहभागिता त्यो प्रदेशबाट पनि रहनेछ। 64वटा जिल्लाको अधिवेशन सकिएको छ। 13वटा जिल्लाबाट तदर्थ समितिको तर्फबाट सहभागिता रहनेछ। वडाहरू 4063वटा वडाहरूको वडा अधिवेशन सकिएर त्यहाँबाट सहभागिता वा त्यहाँबाट प्रतिनिधित्वको लागि प्रक्रियामा अगाडि रहनु भएको छ। निर्वाचन क्षेत्र 165वटा मध्ये 100वटा निर्वाचन क्षेत्रको त्यहाँको अधिवेशन सकेर प्रतिनिधित्व हुँदैछ त्यहाँबाट पनि। यी तथ्याङ्कहरू रहेको छ। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य 5 लाख नागिसकेको तथ्याङ्क महामन्त्रीज्यूबाट, सङ्गठन विभागको प्रमुखज्यूबाट हामीले पाएको छौँ। र यसमा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले अन्तिममा बोल्दै गर्दाखेरि उहाँले तीनवटा पक्ष महत्त्वपूर्ण रहेको अहिलेसम्मको यात्रामा भन्नुभयो, नेतृत्व, नीति र सङ्गठन। नेतृत्वले जुन किसिमको सङ्घर्ष गरेर, जुन किसिमको जोखिमहरू मोलेर यहाँसम्म पुग्नु भएको छ, आफ्नो नेतृत्वमा त्यसप्रति उहाँले कृतज्ञता, आभार र सम्मान व्यक्त गर्नुभयो। नीतिगत रूपमा हामीले गर्नुपर्ने अहिलेसम्मको स्पष्टता त छँदैछ, तर यसमा थप स्पष्टताको लागि प्रक्रियागत रूपमा हामी अगाडि बढेर गर्नुपर्ने कामहरूको बारेमा पनि उहाँले चर्चा गर्नुभयो र सङ्गठन निर्माणको लागि हामी जसरी अगाडि बढिराखेको छौँ त्यसको चर्चा पनि गर्नुभयो। मैले आफ्नो उपसमितिको तर्फबाट केही कुराहरू स्पष्ट पार्ने क्रममा भनेको थिएँ आज कि माघ 21 को जेनजी आन्दोलन पश्चातको माघ फागुन 21 को निर्वाचनले जुन मत हामीलाई दिएको छ त्यो मत आम्दानी हो, त्यो मत आम्दानी हो। तर अब संस्थागत अभ्यास गर्दै हामी अगाडि बढ्ने जुन प्रयासमा छौँ, यसले ती आम्दानीहरूलाई सम्पत्तिको रूपमा परिणत गर्नलाई हामीलाई सघाउनेछ। अभियान र राजनीति फरक कुरा हो। Activism and politics is a different. हामीले अहिले धेरै हदसम्म अब एक्टिभिजमबाट रियल पोलिटिक्समा कन्भर्ट हुँदैछौँ। संस्थागत रूपमा, प्रक्रियागत रूपमा हामी कन्भर्ट भइराखेको छौँ। यही कुराहरू भएको छ। त्यहाँ विधान मस्यौदाको सुझाव समितिमा पनि सहभागी हुनुभएको माननीय गणेश पराजुलीज्यू पनि हुनुहुन्छ। केही विधानको कुराहरू उहाँले पनि सुन्नुहोला। 18वटा उपसमितिहरू बनाइएको थियो, 6 उपसमितिको तर्फबाट, जसमध्ये 3जना हामी एक एकवटा उपसमितिको संयोजक हाम्रो तर्फबाट राष्ट्रिय प्रचार प्रसार समाचार सञ्चार माध्यमहरूसँग, मिडियासँग कोअर्डिनेट गर्ने उपसमितिको संयोजकत्वमा छु म।
पनि छ।
म त्यहाँ तर्फबाट केही अपडेट तपाईँहरूलाई प्लस तपाईँ
मार्फत विभिन्न सञ्चारकर्मीहरू भोलि जुन सहभागिता
तयारीमा हुनुहुन्छ उहाँहरूलाई केही अपडेट गराएर म मेरो कलिगहरूलाई रिक्वेस्ट गरौँला उहाँहरूको तर्फबाट अपडेटको लागि। प्रचार प्रसार र समाचार सङ्कलनको लागि आउने साथीहरूको लागि हामीले भोलि उद्घाटन समारोह क्षेत्रको छेउमा हामी जाँदै गर्दाखेरि त्यसको लेफ्ट साइडमा हामीले एउटा बेन्च डेस्क बनाउँदैछौँ, जसमा 60जना एकचोटिमा बसेर तपाईँहरू काम गर्न सक्नुहुनेछ। जहाँ कुलिङ सिस्टम हुन्छ, ड्रिङ्किङ वाटर हुन्छ र त्यसपछि तपाईँहरूको लागि इन्टरनेट कनेक्सन, पावर कनेक्सन सबै हामी काम गर्छौँ।
छ। त्यहाँ पानी पर्यो वा कुनै त्यस्तो अवस्था आएमा त्यसको ब्याकअप पनि हामीले तयार गरेको छौँ। पर्सि 2 दिनको लागि हुने कार्यक्रम बन्द सत्र दौरान तपाईहरूले बसेर काम गर्ने, समाचार सम्प्रेषणको लागि आफ्नो एडिटोरियल रुममा पठाउने त्यो प्रक्रियाको लागि सिएनआईको जुन कार्यालय छ त्यसको माथि एउटा मिटिङ रुम छ, त्यहाँ हामीले एक पटकमा लगभग 40 जना बसेर काम गर्न सक्ने, जहाँ एयर कन्डिसन र वासरुम, ड्रिङ्किङ वाटर सबै चिजको व्यवस्था गरिएको छ। त्यहाँ पत्रकार बाहेक अरूलाई प्रवेश दिने छैन, किनभने अन्नेसेसरी डिस्टर्बेन्सेसहरू नहोस् भनेर। यो बाहेक तपाईहरूलाई कुनै किसिमको आवश्यकता भएमा प्रचार प्रसारको उपसमिति छ,
र मेरा अरू कलिगहरू, सदस्य साथीहरू पनि हुनुहुन्छ। हामीहरू उपस्थित नै रहनेछौँ, सम्पर्कमै रहनेछौँ। यो कुरा र यसमा हामीले तपाईहरूलाई यो चौथो स्थापना दिवस र हाम्रो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन दौरान हामीले चार क्याटेगोरीमा मिडिया कोअर्डिनेसनलाई बाँटेको छौँ। एउटा डिजिटल मिडिया, एउटा हामीले कन्भेन्सनल मिडिया भनेको छौँ, एउटा इन्टरनेसनल मिडिया र अर्को सोसल मिडिया भनेको छौँ। हामीले चारवटा यसको सब कोअर्डिनेटरहरू राखेर तपाईँहरूको सम्पर्कमा तपाईँहरूलाई समन्वय गर्नको लागि आवश्यकता अनुसारको लागि जानकारीको लागि म सम्पर्क व्यक्ति मिडियाको जुन वाट्सएप ग्रुप छ हाम्रो त्यहाँ पठाइदिउँला। केही परेको आवश्यक परेको खण्डमा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मैले मेरो तर्फबाट टुङ्ग्याएँ। अरू कुनै प्रश्न भएमा आउने नै छौँ। यसरी नै मैले माननीय गणेश पराजुली र माननीय हरि ढकालज्यूलाई उहाँहरू सम्बन्धित उपसमितिको अपडेटको लागि पनि रिक्वेस्ट गर्छु। त्यसपछि तपाईँहरूको केही प्रश्न रहेमा हामी यहाँ उपस्थित नै रहनेछौँ। यहाँ आउँछु। मैले उहाँको अपडेट पश्चात क्वेसन एन्सरमा आउँछु भनेकै छु, त्यहाँ आउँला। यता आउन, माइक सजिलो हुन्छ।
धन्यवाद प्रवक्ताज्यू। पार्टीको विधान संशोधन प्रक्रियामा मेरो मुख्य भूमिका रहेको हुँदा, सहभागिता रहेको हुँदा त्यो विषयमा म थोरै यहाँलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदै गर्दा हामीले 121 जना केन्द्रीय सदस्यको परिकल्पना गरेका थियौँ, तर यो 48 महिनाको चौथो वार्षिक उत्सव यो चितवनमा अहिले मनाउँदै गर्दा र ऐतिहासिक महाधिवेशन सुरु गर्दै गर्दा हामीले विधान संशोधन प्रक्रियालाई सम्बोधन गर्दै गर्दाखेरि गत निर्वाचन र निर्वाचनभन्दा अगाडि भएको बृहत राजनीतिक सहमति, समायोजन प्रक्रिया, विभिन्न राजनीतिक शक्तिहरू, राजनीतिक दल र विभिन्न वर्ग, क्षेत्र, समूहलाई समेट्दै गर्दाखेरि हामीले ती सबैजनालाई त्यो समायोजन प्रक्रियालाई सम्बोधन गर्दै गर्नुपर्ने भएको हुँदा 151 प्लस 7 जना केन्द्रीय समितिको बनाउने विधानले हामीले विधान पास गऱ्यौँ। आज केन्द्रीय समितिबाट पास गरेका छौँ, त्यो संशोधन गरेर पास गरेका छौँ। 151 प्लस 7 भन्नाले 7वटा प्रदेशबाट निर्वाचित प्रदेश समिति सदस्य स्वत केन्द्रीय समिति सदस्य हुने र बाँकी 151मा 51 जना मनोनयन प्रक्रियाबाट चुङ्गिने, सभापतिज्यूले त्यो मनोनयन गर्न पाउने र बाँकी रहेको 99 जना, 100 जनामा एकजना सभापति स्वयं भएको हुँदा 99 जनामा 35 जना 7वटा प्रदेशबाट 5-5 जनाको दरले त्यहाँबाट निर्वाचित भएर आउने, प्रत्येक प्रदेशले 5 जना केन्द्रीय सदस्य पाउने सुनिश्चितता र त्यो 5 जनामा इन्क्लुजनको पाटो, समावेशिताको पाटोलाई सम्बोधन गर्दै सम्बन्धित प्रदेशबाट न्यूनतम 2 जना महिला केन्द्रीय सदस्य र बाँकी रहेको 3 जनामा प्रदेशमा उपस्थित भएको जनसङ्ख्याको आधारमा जनजाति, दलित, मधेसी, थारू समुदाय सबैलाई समेट्ने गरी 35 जना त्यहाँबाट केन्द्रीय सदस्य हुने र खुल्लाबाट बाँकी रहेको 64मा खुल्लाबाट 32 जनामा खुल्लामा भिड्नुपर्ने, खुल्लाबाट निर्वाचित भएर आउने, त्यसमा चाहिँ महिला पुरुष या अन्य कुनै कुरा नभनिकन 32 जनामा जसले धेरै मत ल्याउनुहुन्छ उहाँहरू निर्वाचित हुने र बाँकी रहेको 32 जनामा समावेशिताको सिद्धान्त अनुसार फेरि त्यहाँबाट निर्वाचित हुने प्रक्रिया अन्तर्गत 151 प्लस 7 जना केन्द्रीय समिति रहने गरी विधान संशोधन गरिएको छ भने समावेशिताको भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ दस्तावेजमा लेख्ने मात्र होइन, व्यवहारमै उतार्ने गरी अहिले देखिराख्नु भएको छ। यहाँहरूले व्यवस्थापिकामा हाम्रो महिलाको उपस्थिति, त्यसपछि क्याबिनेटमा महिला मन्त्रीहरूको उपस्थिति, समितिहरूमा, संसदीय समितिहरूमा महिलाको उपस्थिति यो व्यवहारमै हामीले प्रस्तुत गरिसकेका छौँ। र यो विधान मार्फत हामीले अब प्रदेश तहमा, जिल्लामा र पालिका तहमा पनि नेतृत्वमा विशेष गरी उपसभापति 2 जना उपसभापति बनाउने र एकजना, अहिलेसम्म एकजना हुनुहुन्थ्यो, एकजना दुईजना उपसभापति बनाउँदै गर्दा एकजना अनिवार्य महिला हुनुपर्ने गरी हामीले विधान संशोधन गरेका छौँ। यी सबै पाटोले इन्क्लुजनको पाटोलाई व्यवहारत उतार्ने गरी काम गर्ने प्रयास गरिएको छ। त्यो सँगसँगै धेरै प्रश्न उठेको राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन यो मास बेस हो कि क्याडर बेस हो अथवा मास बेस बनाउने भनिएको थियो त क्याडर बेस जस्तो भयो नि भनेर धेरै प्रश्न सोध्ने गरिन्छ। हामीले मास बेस र क्याडर बेसको दुईटै कुराको फ्युजन, ती दुईटै कुरालाई समेट्दै गर्दाखेरि यतिखेर अहिलेसम्म हाम्रो संयन्त्र इकाइ चाहिँ वडा समितिसम्म मात्र रहेको थियो भने यो विधान संशोधन मार्फत हामीले बुथ कमिटी र समितिहरू पनि टोल समितिहरू पनि बनाउने गरी अहिले विधानले सम्बोधन गरेको छ। यसो हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन स्थानीय तह समुदायसम्म पुग्ने गरी हामीले विधान संशोधन गरेका छौँ र डे वानमै हामीले सम्बोधन गरेको कुरा भातृ सङ्गठन, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन हुने छैनन् भन्ने कुरालाई आज पनि यथावत राखेका छौँ। यसरी विधान संशोधन गरेर आज केन्द्रीय समितिले टुङ्गाइसकेको छ। यो बाहेक प्रवक्ताज्यूले भनेअनुसार हामीले 18वटा उपसमिति बनाएर यो ऐतिहासिक महाधिवेशनलाई सफल बनाउनको लागि जिम्मेवारी बाँडफाँड गरेका छौँ। त्यो सोही प्रक्रियामा मेरो जिम्मेवारीमा रहेको अभिलेखीकरण तथा दस्तावेजीकरण यो उपसमितिले विशेष गरी विशेषाङ्क आजसम्म गरेका गतिविधिहरू, सभापतिज्यूले गरेका भाषणहरू, त्यसपछि आर्टिकलहरू, विशेष गरी यो राजनीतिक यात्रा 48 महिनाको राजनीतिक यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सम्हालेका साथीहरूले, नेतृत्वगणहरूले आफ्ना अनुभूतिहरू सबै त्यहाँ उपलब्ध गराउनुहुनेछ र त्यसलाई आर्टिकलको रूपमा समेट्नेछौँ भने यो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरिका सबै कुराहरूलाई दस्तावेजीकरण गर्ने गरी त्यो जिम्मेवारी लिएका छौँ। म सहित अरू 15 जना सदस्यहरू यसमा रहनुभएको छ र यसले त्यो सोही प्रक्रिया अन्तर्गत सबै 18वटै उपसमितिहरूसँग समन्वय गरेर काम गरिरहेको छ। यी विषयसँग जोडिएका कुनै जिज्ञासा रहेछ भने पछि मैले पुनः लिने गरी म अहिले माननीय हरि ढकालज्यूलाई उहाँको विषयमा जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद उपनेताज्यू, प्रवक्ताज्यू, पत्रकार साथीहरू। पार्टीले अघिल्लो राष्ट्रिय भेला पूर्वी चितवनको सौरामा आयोजना गरेको थियो, त्यसको नेतृत्व मलाई दिएको थियो। सोही अनुभवका आधारमा पार्टीले यसपल्ट स्थानीय समन्वयका लागि मलाई नेतृत्व सुम्पेको थियो उपसमितिको। अहिलेसम्म देशैभरिबाट चितवन प्रतिनिधिहरू आइरहनु भएको छ, प्रवासदेखिको विदेशदेखिको प्रतिनिधिहरू आइरहनु भएको छ। स्थानीय समन्वयका लागि हामीले उपसमितिहरूमा चितवन जिल्लाबाट नै 18वटै उपसमितिमा प्रतिनिधित्व हुने गरी थप स्थानीय हाम्रा पार्टी नेताहरूलाई केन्द्रको उपसमितिमा पठायौँ र व्यवस्थापनको विषयमा पूर्वी चितवनमा भेन्यू लगभग तयार भएको पछि सुरक्षा लगायत विभिन्न कारणले गर्दा हामीलाई भरतपुर आउन परेका कारणले गर्दा तयारीमा युद्ध स्तरमा काम गर्नु परेको। यसका लागि चितवनको जिल्ला कमिटी र चितवनका विभिन्न पार्टी सङ्गठन कमिटीहरू अहोरात्र अनुशासित ढङ्गबाट खटेर छोटो समयमा नै तयारीलाई लगभग अहिले पछिल्लो अपडेट अनुसार 70-75% काम यति छोटो अवधिमा पनि सम्पन्न गरेका छौँ। चितवनका प्राय होटलहरू बुकिङ 10 गते लगभगसम्मको लागि लगभग बुकिङ छैन भन्ने साउन्डहरू सुनिया छ। यसले गर्दा थप अरू प्रतिनिधि हामीले अनुमान गरे भन्दा अलिकति केही प्रतिनिधि थपिएका कारणले गर्दा आउने हाम्रा पाहुनाहरूलाई, हाम्रा प्रतिनिधिहरूलाई पहिला चितवनको पाहुना पार्टी प्रतिनिधिभन्दा पनि म स्थानीय भएका कारणले गर्दा उहाँहरूको लागि हामी खटिराखेका छौँ। उपसमितिबाट पनि हामीले चितवनको आयोजक जिल्ला कमिटीलाई सक्रिय बनाएका छौँ, पालिका कमिटीहरूलाई सक्रिय बनाएका छौँ। चितवनले पाएको यो अवसर, यो ऐतिहासिक अवसर, यसलाई चितवन जिल्लाले प्रदान गर्ने आतिथ्यता, यहाँको सद्भाव र यहाँको हार्दिकता प्रस्तुत गर्न यहाँको सम्पूर्ण कमिटी लागि परेको छ। संसारमा विरलै हुने र संसारमा यति छिटो कुनै पार्टी स्थापना पश्चात 4-5 वर्षको बिचमा नै यति ठुलो सङ्गठन, सत्ता सञ्चालनको लागि यति धेरै जनप्रतिनिधि, यति छोटो समयमा प्रथम महाधिवेशन नगर्दै संसारमा काहीँ पनि यस्तो भएको इतिहासहरू छैन। इतिहासमा भोलिका दिन चितवनका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि र आगामी दिन धेरै दशक राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्नका लागि, आगामी दिन धेरै दशक राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्नका लागि भोलिका दिनबाट सुरु हुने हाम्रो प्रथम महाधिवेशनले सम्पन्न पश्चात एउटा गति तय गर्छ। समाचारमा आए जस्तो, समाचारमा भने जस्तो र समाचारले शङ्का गरे जस्तो, नागरिकका शङ्काहरू भन्दा पनि समाचारले शङ्का गरे जस्तो केही पनि छैन।
एकरूपता छ, हार्दिकता छ र यो प्रथम महाधिवेशनले हाम्रो समायोजन प्रक्रिया, अहिले उपनेताज्यूले भनिसक्नुभयो, समायोजन प्रक्रिया प्रतिनिधिका सवालहरू सबै टुङ्गाइसकेका छ। दुईटै प्रक्रिया, सहमतिका प्रक्रिया र निर्वाचनका प्रक्रिया, दुईटै प्रक्रियाबाटै हुन्छ। त्यो दुईटै प्रक्रियाबाट समापन पश्चात आगामी दिनका लागि चितवनले एउटा उदयमान र दशकौँसम्म नेतृत्व गर्न सक्ने, सत्ता सञ्चालन गर्न सक्ने पार्टीको प्रथम महाधिवेशन आयोजना हुने भूमिको रूपमा इतिहासमा दर्ज हुनेछ। बाँकी मैले जिज्ञासा केही छ भनेदेखि म पत्रकार साथीहरूलाई समय प्रदान गर्छु। हस्, thank you.
हजुर, केही प्रश्न छ? हजुर, के हजुर? यसमा दुई किसिमको छ। यसमा पार्टी सभापतिलाई विशेष, पार्टी सभापति भन्दा पनि सचिवालयलाई, पदाधिकारीलाई विशेष अधिकार दिएको थियो, जसमा 200 जना समेटिन सकिने, छुटेको प्रक्रियागत रूपमा केही प्राविधिक कारणले छुटेको र समायोजनबाट को लागि थप्न सकिने 100 जनाको प्रावधान राखिएको थियो। 100 जनामा केही कठिनाइ हुन सक्छ, त्यसैले गर्दा त्यसमा केही थप गरिदिनको लागि उहाँहरूले अनुरोध गर्नुभएकोमा
सभापतिले विवेक प्रयोग गर्न
सभापतिज्यूले यसको दुरुपयोग नहोस् है भनेर, यसको दुरुपयोग नहोस् र भोलि गएर यो नआउनुपर्ने मान्छे आएछ भन्ने कुरा कम्प्लेन कतैबाट सुन्न नपरोस् भनेर तपाईँहरूको विवेक प्रयोग गर्नुहोस् र सङ्ख्या ठुलो कुरा होइन, सिद्धान्त र इमान्दारिता ठुलो कुरा हो भनेर उहाँले भन्नुभयो।
महामन्त्रीहरूलाई जिम्मा दिनुभएको छ,
महामन्त्री द्वयलाई जिम्मा दिनुभएको छ, यसको स्क्रिनिङ गरेर
सभापतिले लिनुभएको छैन। महामन्त्री द्वयलाई विवेक प्रयोग गरेर स्क्रिनिङ गरेर
मैले यसलाई सम्बोधन गर्ने अनुमति चाहेँ।
3839 जना मध्येमा थपिँदा अब महामन्त्रीज्यूहरूले 200 जना
300 भयो टोटल थपिने,
टोटल थपिने 300 जना भयो। यसमा महामन्त्रीज्यूहरूले विवेक प्रयोग गरेर थपिँदा 300 जना थपिन्छ भन्ने पनि भएन। उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ, बेलुकासम्म टुङ्ग्याइहाल्नुहुन्छ उहाँहरूले।
300 थपिने अवस्था छ अहिलेसम्म।
300 थपिने लगभग अवस्था छ।
महाधिवेशन प्रतिनिधि सङ्ख्या
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले अख्तियार गरेको नीतिका विषयमा ठुलो बहस छ यहाँ राजनीतिकमा पनि, राजनीतिज्ञका रूपमा पनि, देशमै पनि। अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको ठुलो पार्टी कुन नीति लिएर अगाडि बढ्छ भन्ने कुरा, जस्तो जलेश्वरको बैठकले त यहाँहरूको अलिअलि क्लियर गरेको छ, त्यसलाई यसले खास गरेर एकदम के लेखिएको छ भन्ने कुरामा जाउँ न, एकदम क्लियर क्या ठोस नीति के लिएको छ राष्ट्रिय।
भनिदिन्छु थप यसमा तपाईँ प्रश्न यसमा चाहिँ
राजनीतिक प्रतिवेदन आउँछ। यसमा जलेश्वर बैठकदेखि आउँ। जलेश्वर बैठक र काठमाडौँको हाम्रो राष्ट्रिय भेला र चितवन सौरामा सम्पन्न राष्ट्रिय भेलाबाट पनि धेरै विषयहरू आइराखेकै छन् र अब पार्टी सभापतिले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा स्पष्ट रूपमा अरू थप कुराहरू आइहाल्छ।
एउटा पछाडि।
मैले यसलाई अलिकति प्रश्न पारिदिने अनुमति चाहेँ। ऐतिहासिक जलेश्वर बैठकमा हामीले तयार गरेको प्रस्तावना र प्रस्तावनाको व्याख्या यहाँहरूले अध्ययन गर्नुभएको नै छ। सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रस्तावनाको व्याख्या यहाँहरूले प्राप्त गर्नुभएकै छ। संविधानवाद लोकतन्त्रको जगमा बनेको संविधान र त्यो संविधानलाई हामीले हाम्रो पार्टीको जग बनाएर संवैधानिक समाजवादको व्याख्या गर्दै प्रस्तावनाको व्याख्या गरेको कुरा नै हाम्रो आधारभूत मार्गचित्र हो। यहाँहरूले भने जस्तो यहाँहरूले अन्य राजनीतिक दलहरूको जस्तो वाद चाहिँ खोइ त राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दै गर्दाखेरि ती नै वादले सबै कुरा हुन्थ्यो भने, परिवर्तन हुन्थ्यो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् यो पुस्ताको राजनीतिमा उपस्थित हुनुपर्ने आवश्यकतै थिएन। त्यसकारण हामीले त्यो ऐतिहासिक जलेश्वर बैठकबाट तयार पारेको प्रस्तावना र त्यसको व्याख्यालाई नै यहाँहरूले हाम्रो विचारको रूपमा, मार्गचित्रको रूपमा र राष्ट्र निर्माण गर्ने त्यो मान अभिभारा पुरा गर्ने जिम्मेवारी तय गर्ने मार्गचित्रको रूपमा लिइदिनु हुन हामीले बारम्बार अनुरोध गरेका छौँ। र सोही प्रस्तावनाको व्याख्या नै हाम्रो दस्तावेज भएको हुँदा त्यसैलाई आधार मानेर विशेष गरी यहाँहरूले सुझाव दिँदै गर्दाखेरि र विचारका कुरा गर्दै गर्दाखेरि यो कुरालाई प्रश्न आम जनतामाझ पुर्याइदिनको लागि आम सञ्चारकर्मी जगतलाई अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद। अब टुङ्ग्यौँ, भोलि हामी सम्पर्कमै रहनेछौँ।
8 र 9 बन्द सत्र।